कुरा काट्छु जस्तो लाग्छ। के भन्न खोजेको हो तपाईँले चाहिँ? तपाईँले भन्न चाहिँ के खोजेको हो? तपाईँले के खोजेको हेर्नु मुवा, तपाईँले।
किनकि जिन्दगीको पहिलोचोटि हो क्या नयाँ घरको शिलान्यास आफ्नै हातबाट गरिँदैछ होइन, उहाँ सासु बुहारी मिलेर शिलान्यास गरिँदैछ, नयाँ घर बनाइँदैछ होइन उहाँ। कति रमाइलो छ, यस्तो रमाइलो भिडियो हेर्नुपर्छ क्या साथीहरू। त दुनियाँ झगडा गर्ने, अब ए फल्नाले ढिस्कालाई यस्तो भन्ने उस्तो भन्ने त्यस्तो होइन। अब हामीले के के प्रगति गर्दैछौँ, के के गर्दैछौँ त एउटा युट्युबकै भरमा एउटा युट्युब चलाएर हामीले अब कति उन्नति प्रगति गर्दैछौँ त, त्यो चाहिँ अब मान्छेहरूलाई मोटिभेसनको लागि भए पनि हामीले देखाउनु पर्छ क्या। अब त्यस्तो राम्रो राम्रो कुराहरू त्योबाट चाहिँ तपाईँहरूले सिक्ने हो क्या।
हो, मैले पनि त्यही भनेको क्या।
अब निश्चल कविता जस्तो चाहिँ हामीले पनि कहिले कमाउने, युट्युबबाट कसरी कमाउने अनि कसरी घर बनाउने, निश्चल कविताले जस्तो घर अब हामीले कसरी कमाएर बनाउने हो, त्यतातिर चाहिँ तपाईँहरूले दिमाग लगाउने हो क्या। त्यो दुनियाँको झगडा हेरेर सुनेर काम छैन। जसले राम्रो राम्रो भ्लग बनाउनुहुन्छ उहाँहरू जहिले पछाडि नै पर्नु भएको हुन्छ। हामी पनि पछाडि नै छौँ, तर हामी ठिक छौँ। हामीलाई त्यो लाखौँ लाख भ्युज आउने गरेको हामीलाई त्यो कन्ट्रोभर्सी पनि चाहिएन, हामी झगडा पनि गर्दैनौँ। हामी जे गर्छौँ राम्रो गर्छौँ, तर 1000 जनाले हेरौँ, उनीहरूलाई मोटिभेसन होस्, उनीहरूलाई ज्ञान होस् कि अब निश्चल कविताले जस्तै हामीले पनि प्रगति कहिले गर्ने भन्ने चाहिँ बरु दिमागमा बसोस्।
त्यस्तो हो नि त होइन। त्यो झगडाको त किन हाल्यो होइन, झगडाको आउँदैन चाहिँ भन्न सक्दिनँ है फेरि, भोलि गएर मुवाले फेरि न्यु खोज्नु त आउन सक्छ है फेरि, यसमा भन्न चाहिँ सक्दिनँ है फेरि। यो एउटा घर चाहिँ हाम्रो, यो हाम्रो घर चाहिँ धेरैजनालाई म के रिक्वेस्ट गर्छु भने सबैजनाले कमेन्ट गर्नुहुन्छ निश्चल कविता बहिनीको घर बन्दै रहेछ भन्नुहुन्छ। यो निश्चल कविताको घर, बहिनीको निश्चल कविताको मात्र होइन, यो हामी सबै युट्युबकै घर हो, हाम्रो युट्युब फ्यामिलीको घर हो। हाम्रो निश्चल कविता फ्यामिली बिचमा फ्यामिलीलाई घुसारेर फ्यामिलीलाई राखेर यो निश्चल कविता फ्यामिलीको घर हो है। यहाँ भनेको मेरो मात्र दुःख छैन, मेरो सबै परिवार सँगसँगै तपाईँहरूको पनि हात र सपोर्ट छ, तपाईँहरूको पनि सपोर्ट छ। म यही भन्छु, मैले धेरैवटा कमेन्ट पढिरहेको थिएँ, त्यो गलत कमेन्ट चाहिँ होइन, त्यो राम्रै कमेन्ट हो। तर मलाई अलिकति केहीमा चित्त बुझेन भने निश्चल कवितालाई मात्र नलिदिनु, यसलाई फ्यामिलीमा नै जोडिदिनु, किनकि यो मेरो घर बन्नु भनेको तपाईँहरूको हात र तपाईँहरूको सपोर्टले पनि बनेको छ। यो मेरो मात्र मेहनत, मेरो मात्र दुःखले होइन बनेको। मेरो घर परिवार, मेरो बाउ आमा, मेरो दिदी, मेरो भाइ, मेरो सबै, ए, भाइ त छैन है, म त एक्लै पो हो है छोरो। यो सब युट्युबका पैसा हुन्, यो सबै हजुरहरूले हेरिदिएर, हजुरहरूले माया गरेर यो हजुरहरूको एक एक पैसालाई सदुपयोग गरेको। मैले यो पैसालाई युटिलाइज बाहिर लगेर विदेश घुम्न गएको थियो भने नि गर्न सक्थेँ होला, तर मैले गरिनँ। यो सब आज अब भोलि यो यहाँनिर यत्रो ठुलो घर बन्दैछ, त्यो कसको कारणले गर्दा? सिर्फ तपाईँहरूको कारणले गर्दा। त्यही भएर हेर्नुहोस् त, यो सबै घर बनाउन सुरु हुँदै गरेको यो हात्तीपाइले।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अहिले पनि म कामबाट छिट्टै घर आएँ आज पनि, किनकि मैले बिहान भ्लग बनाएकै थिइनँ नि त। अनि अहिले छिट्टो घर आएर अनि चिया र बिस्कुट खाऊँ भनेर चाहिँ मुवाले चिया पकाउँदै हुनुहुन्छ। अनि छिट्टै घर आएँ अनि भ्लग पनि बनाउनु पर्यो भनेर। अनि यहाँ घर आइसक्दा मुवाले ठ्याक्क खाजा पनि रेडी गर्दै हुनुहुन्छ, चिया पकाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यो अहिले एकदमै धेरै चलेको एकदमै मिठो बिस्कुट, भाइरल बिस्कुट लिएर आएको कि खानुलाई। तैँलाई अस्तिको दिन ल्याएको थियो, चाखेको, मलाई साँच्चै कस्तो मिठो लाग्यो बिस्कुट। अनि मुवाले यस्तो दामी चिया पकाउँदै हुनुहुन्छ यहाँनिर। अनि आज चाहिँ अब चिया र बिस्कुट खानु पर्यो भनेर। अनि हाम्रो चाहिँ आज मिस्त्री पनि आउनुहुने कुरा थियो, किनभने हाम्रो यो पछाडि खनखान गरेर यसो टेम्पोररी टोयलेट बनाउनु पर्ने थियो र, तर आज आउनु भएन। अनि भोलि 21 गते, आज 20 गते भइहाल्यो, अब भोलि 21 गते, भोलि चाहिँ आउने कुरा गर्दै हुनुहुन्थ्यो, किनकि 21 गते आएर अनि यताउति गरेर अनि त्यस पछाडि 22 गते हामी शिलान्यास गर्छौँ, अनि मात्रै डोजर आउने खन्ने यताउति गर्ने भनेर भनिराखेको थियो। त्यही भएर अहिले त हेर्नु न यत्तिकै लथालिङ्ग छ। यहाँ रडहरू मजाले यसरी बुनेर राखेको छ। यो रडहरू त कस्तो एकै दिनमा बुनिसक्नु हुँदो रहेछ क्या सबै। अनि यहाँनिर टुक्रा टुक्री पनि छ, अनि सबै बुनेर उहाँ अलिकति, यहाँ अलिकति, अनि यहाँ चाहिँ बाँकी नै छ। अनि यी यस्तो गरेर यहाँ राखेको छ। सो हाम्रो चाहिँ फाइनल्ली पर्सि अब घरको शिलान्यास छ होइन। आज 20 गते भयो, भोलि 21 गते, पर्सि बिहिबार ठ्याक्कै 22 गते चाहिँ हाम्रो शिलान्यास हुँदैछ। म चाहिँ 22 गतेको लागि चाहिँ एकदमै एक्साइटेड छु कि, किनकि मेरो जिन्दगीमा फर्स्ट टाइम घर बनाउनको लागि शिलान्यास गर्दैछु नि त, त्यही भएर हो। सो अहिले चाहिँ चिया खान्छु, अनि चिया खाएर अब खानासाना यताउति अब अरू बेला जहिले मुवाले पकाउनुहुन्छ अनि दिक्क लाग्यो अरे। आज चाहिँ मलाई छिटो आएको अनि मलाई पका भन्नुहुन्छ। सानी, औ सानो, आऊ यो कति मजाले बसेको छिन हौ कालो, यता हेर न।
दिएको होइन, अहिले पापा दिएको होइन। दाँत देखाइदेऊ न एकचोटि, यहीँ गर्दै त, यहीँ, आहा कस्तो राम्रो, यहीँ गर्दै त, यहीँ, ओ कस्तो राम्रो दाँत छ हाम्रो चार्लीको, सेतो छ नि। कति राम्रो दाँत छ, कस्तो मजाले देखाइदिन्छ फेरि चार्लीले दाँत। बिस्कुट नखाने?
दिएन, अब दिएपछि खाइहाल्छु
They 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 they.
अनि यहीँ छ त, अनि निकाल्नु न बाबा, त्यस्तो नभन्नु न, मेरो हातमा फोन छ
नि। दे त, दिएन। ल त,
उतै
क्या।
ल त, ल म समाउँछु।
लु नि त तपाईँ समाउनु न त।
रोटा रोटा
रोटी नखाने?
आमामामामामा, उहाँ भाइरल बिस्कुट खाने भनेर उहाँ भाइरल बिस्कुट ल्याउँदैछ।
म खाने।
भाइरल बिस्कुट पनि त एउटा दुइटा पो खाने त, म खान्छु।
बाह्र रोटी भोलि खाने रोटी। तपाईँ खाने? भोलि बिहान खाने म त रोटी।
लु यहाँ देखा त भाइरल बिस्कुट, लु त यहाँ।
यहाँ हेर्नु त, मैले दुईवटा लिएर आएको छु अगाइदिएर भनेर। ए भाइरल बिस्कुट
आमामा खोइ,
चिजवाला फ्लेभरमा।
अनि भात चाहिँ नखानु नानी,
आमामामा,
नखाने म त।
बिस्कुट मात्रै खानु।
मैले भात
मलाई त एउटा मात्रै दिए, म पनि धेरै खान्न। मैले अस्ति खाएर अगाइसकेँ, म त कति अम्मन भइसक्यो मैले अस्ति।
अम्मर हुने गरी खानुभएछ हिजो, मलाई त दिँदै दिनु।
मलाई त अस्ति एक प्याकेट ल्याएर 3-4वटा खायो होला होइन मुवा?
अनि मलाई त चाख्दै चाख्दै।
आमामामा, मुवाले आधी आधी एकैतालमा आधी
हेर्नु साथीहरू,
के
भाइरल बिस्कुट।
अस्ति दुईवटा ल्याउनु भएको थियो बिस्कुट होइन, अनि एउटा उब्रेको रहेछ। हिजो मैले कस्तो चाहिँ रहेछ यो बिस्कुट चाख्नु पर्यो भनेर एउटा खाएको, मुखमा भरे आएर के भन्नुहुन्छ भने तिमीहरूले त मलाई मायै गर्दैनौ, तिमीहरूले त मलाई सम्झिँदै सम्झेनौ, मैले बिस्कुटै चाख्नु नपाइसक्यो भन्नुभयो।
ए लु नाटक नाटक।
होला साँच्चै राखिदिनु पर्ने रहेछ, आधी भए पनि नचाखिकन सकेन। के को त दुईवटा ल्याएर एक पाकेट चाहिँ मुवा र दाइले खानुभएको अरे अघिल्लो दिन।
मैले दुइटा मात्रै खाएको होइन, एक प्याकेट
हो होइन, तपाईँले आधी प्याकेट खानुभयो,
चाख्नु भएको रहेछ त, मैले त एउटा मात्रै भेटेको थिएँ। कस्तो खालको, म त साँच्चै हो न हो, उहाँले चाख्नै नपाइकन। अब आयुषले धेरै खाएको थियो नि त, अनि मैले सोचेँ अब आयुषले धेरै खायो, उहाँले चाहिँ चाख्नै पाउनु भएन छ भन्ने सोचेँ।
यहाँ आधी खोलिसक्दा सकियो त।
माया पनि लाग्यो पछि खाइसकेपछि त होइन भोलि लिएर आउनु पऱ्यो दुईवटा बिस्कुट भनेर। अघि दुईवटा किन्न जाँदा पो मलाई दाइले भन्नुहुन्छ मुवाले त अनि दुईवटा लगेको दिन खानुभएको त अनि भन्नुहुन्छ। ए नचाख्ने चाहिँ मै थिएँ, लास्टमा मलाई नै माया गरेन भन्नुभयो क्या मुवाले। कस्तो खालको हुनुहुन्छ हौ
हो कान्छी, हो हो साथीहरू, हो ल
हाम्रो मुवा, लास्टै फटा हुनुभएको छ हौ साथीहरू अचेल।
ल ल ल ल।
थोरै मात्रै
अनि हाम्रो एउटा मिठो कमेन्ट के थियो भनेदेखि एकजना हाम्रो सब्सक्राइबरले के लेख्नु भएको थियो भने उहाँ तपाईँहरूको त के हो भ्युजै आउन छोडो त भन्दै हुनुहुन्थ्यो। कस्तो हुन्छ भने नि यो भ्युजको कुरामा चाहिँ के हुन्छ भने हामीले झगडा गऱ्यौँ, हामीले दुनियाँ नचाहिँदा नचाहिँदा कुराहरू लगायौँ होइन, कन्ट्रोभर्सी गऱ्यौँ, औ मुवालाई अब जे पाए त्यही भन्यौँ, बुढीलाई कुट्यौँ, अनि मुवालाई कुटो ओरो भने यस्ता चिजहरूमा भ्युज धेरै भुत्तै आउँछ।
हो त
राम्रो कुरा, राम्रो मेहनत गरेका कुरा होइन, परिवार मिलेका कुरा होइन, यहाँबाट त सिकिन्छ नि त, के सिकिन्छ भन्दा परिवार मिलेको देखिन्छ।
ए
अनि राम्रो कुरा त मान्छेलाई समाजलाई पच्दैन। अब यत्रो युट्युब छ, अब युट्युबबाट यत्रो घर बनाइरहेका छौँ होइन, हुन त घर बनाएको भिडियोहरू त चलि नै रहेछ, हेरि नै रहनु भएको छ सबैजनाले, थाहा नै छ। राम्रो कुराको कहिले पनि राम्रो हुँदैन। बरु मलाई त्यो दुनियाँ त्यो दुनियाँ त्यो झगडा गरेको कन्टेन्ट हालेर भ्युज ल्याउनु भन्दा बरु मलाई अहिले यत्तिकै ठिक छ, आनन्द।
कति हाल्नु चामल?
मलाई चाहिएन त्यो भ्युज, त्यो 40-50 हजार रुपियाँ, त्यो 40-50 हजार भ्युज चाहिँ त्यो मलाई चाहिएन, किनभने त्यो झगडा गरेको कन्टेन्ट हो।
एक टुक्रै हाल्नु
कहिलेकाहीँ झगडा भयो यसो देखाउनु बेग्लै कुरा हो होइन, कहिलेकाहीँ रियालिटी भएको झगडा लु है मुवासँग यस्तो भयो भन्नु बेग्लै कुरा हो, त्यो मनमुटाव हुन्छ कहिलेकाहीँ, त्यो देखाउनु त। तर त्यसलाई नै कन्टेन्ट मिलाएर त्यसलाई नै भिडियो भाइरल गरेर के गर्नु होइन मुवा, के कसो?
होइन, ठिकै हो त। राम्रो राम्रो कुरा पस्दैन, त्यही भएर हेर्नु न। अहिले लापा खेलेको भिडियो कति हेर्नु नि भाइरल कस्तो हुन्छ। एउटा राम्रो टिकटक हाल्यो भने लाइक कमेन्टै आउँदैन, बरु धेरै अलिअलि हेरेको हुन्छ। अहिले झगडा गरेको त्यहाँ टिकटकै हालेको पनि हेर्नु त लाइक पनि त्यतिकै, भ्यू पनि त्यति।
मिलियन पुग्छ, मिलियन Million million million.
त्यही हो यो भन्नु,
अनि त्यही हो, त्यही हो। अनि राम्रो कुरा यस्तो क्या हामी, अनि तपाईँ कतिजना चाहिँ के भन्नुहुन्छ भने छि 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 कस्तो नराम्रो कन्टेन्ट हालेको, यस्तो झगडा गरेको फ्यामिलीको त किन हालेको भन्नुहुन्छ। तर त्यही भिडियोमा चाहिँ तपाईँहरूले कस्तो मन पराएर कमेन्ट चाहिँ लेख्नुहुन्छ, तर त्यही भिडियोमा चाहिँ धेरै भ्युज पनि गरिदिनुहुन्छ। राम्रो भिडियोलाई मात्रै हेर्ने गर्नुहोस् त, नराम्रो भिडियो चाहिँ तपाईँहरू आफै इग्नोर गरिदिनुहोस् त। जसको झगडा परेको भिडियो छ, जसको नराम्रो कुराहरू छ, जसको कन्ट्रोभर्सी छ, यी यस्ता कुराहरू हटाइदिनुहोस् त। तपाईँहरू राम्रो कुरालाई मात्र फलो गर्नु त। तपाईँहरू हेर्ने मान्छेले पनि त्यसरी सुधार्दै पो, बनाउने मान्छेले पनि त्यसरी सुधार्छ त। अब तपाईँ भोलि मैले यहीँनिर मैले घरमा झगडा गरेर हालौँ त, कसम होला ढाड्दिनँ कि धेरै त भन्दिनँ, 50,000 भ्युज त 100% कट हो ल।
त्यत्रो भन्नै पर्दैन उहाँलाई पनि। त्यो जसले भन्नुभएको छ उहाँलाई पनि थाहा छ त।
होइन होइन, उहाँले पनि नराम्रो त भने होइन, त्यो उहाँले पनि नराम्रो भने होइन, खासमा नआएको कारण चाहिँ त्यो हो होइन।
त्यही भएर नआएको हो, कसले गर्नुभएको।
यसलाई मैले नराम्रो पनि भने होइन, यसमा त म रिसाएको पनि छुइनँ, तपाईँहरूले भनेको कुरा सही हो। तर यसो विचार गरिदिनु न, के छ भनेदेखि राम्रो चिजको कहिले पनि तारिफ हुँदैन, राम्रो चिजको कहिले पनि राम्रो कुरालाई हामी हेर्दैनौँ, राम्रो कुरालाई सेयर हुँदैन, राम्रो कुरा छिटो फैलिँदैन, नराम्रो कुरा अहिले मैले ए बुढीको के यहाँ रोटी त कत्रो बनाएर खानुभएको हौ।
राम्रो कुरा छिटो फैलिँदैन पनि।
अनि अब मिलेको घरमा परिवारसँग हाँसेको मलाई चाहिँ यस्तै भ्लग मनपर्छ। अनि मैले यसो सोचेँ होइन, हुन त पहिला पहिला अब कति कन्टेन्टहरू हाल्यो होइन, त्यो भनेको एकचोटि हाल्ने हो क्या, एकचोटि हालिन्छ, बारम्बार त्यही कन्टेन्टलाई लिएर चाहिँ महिना दिन हप्ता दिन त के बनाइरहनु जस्तो लाग्छ क्या। भ्युज त नआउने होइन, भोलि मैले प्र्याङ्क गरेँ भने आइहाल्छ, आउँदैन। ए भोलि मैले मुवाको पोल खोलेर मुवाको पोल सुनाउन थालेँ, बुढीको पोल सुनाउन थालेँ।
होइन ठिकै छ अब होइन, घर बनाउनु लागेको छौँ हामीले पनि। अब हामीलाई आइडिया नआउन पनि सक्छ, तपाईँहरूलाई त्यसको लागि यसो यसो भएन हेरिदिनु, तपाईँहरूले सुझाव सल्लाह दिनु।
होइन, त्यो त भनिदिइरहनु भएको छ नि, त्यो त भन्नुहुन्छ।
अब होइन त्यो भनेका गफ अब त्यस्तै हो, अब भ्यू आउने नआउने भन्ने कुरामा अब त्यस्तै अहिले अब होइन अलि नराम्रो नराम्रो भिडियो हाल्यो भने कहाँ पुग्छ उडेर, राम्रो राम्रो भिडियो हाल्ने आ होसै भन्छन्, त्यतिकै हेर्दैनन् जसले पनि त्यही हो, हामी पनि त्यस्तै गर्छौँ होला सायद होइन।
तर म त साथीहरू राम्रो कन्टेन्ट मात्रै हेर्छु, कहिले त्यो झगडा गरेको कन्टेन्टहरू हेर्दिनँ।
ए
हेर्छु म कहिले भन्दा म कहिले त्यो ए राम्रो भ्लग घुमेको ओरेको घरको फ्यामिली भ्लग चाहिँ म हेर्छु, त्यो झगडा गरेको ओरेको त हेर्दिनँ म।
त्यस्तै हो।
हेर्ने पनि होइन नि त।
अब
दुई शब्द राखिदिएको छु त पनि।
सुझाव सल्लाह दिनु, हामीले पनि घर बनाउन थालेछौँ,
म त दुई शब्द त के भन्न चाहन्छु भने कहिले 22 गते आउँछ र म घरको शिलान्यास गर्न पाउँछु, एक्साइटेड छु म, त्यसैमा छु क्या।
आइहाल्यो नि त, भोलिको दिन त हो।
किनकि जिन्दगीको पहिलोचोटि हो क्या नयाँ घरको शिलान्यास आफ्नै हातबाट गरिँदैछ होइन, उहाँ सासु बुहारी मिलेर शिलान्यास गरिँदैछ, नयाँ घर बनाइँदैछ होइन। उहाँ कति रमाइलो छ, यस्तो रमाइलो भिडियो हेर्नुपर्छ क्या साथीहरू। त दुनियाँ झगडा गर्ने, अब ए फल्नाले ढिस्कालाई यस्तो भन्ने उस्तो भन्ने त्यस्तो होइन। अब हामीले के के प्रगति गर्दैछौँ, के के गर्दैछौँ त एउटा युट्युबकै भरमा एउटा युट्युब चलाएर हामीले अब कति उन्नति प्रगति गर्दैछौँ त, त्यो चाहिँ अब मान्छेहरूलाई मोटिभेसनको लागि भए पनि हामीले देखाउनु पर्छ क्या। अब त्यस्तो राम्रो राम्रो कुराहरू हेर्ने, त्योबाट चाहिँ तपाईँहरूले सिक्ने हो क्या।
हो, मैले पनि त्यही भनेको क्या।
अब निश्चल कविता जस्तो चाहिँ हामीले पनि कहिले कमाउने, युट्युबबाट कसरी कमाउने अनि कसरी घर बनाउने, निश्चल कविताले जस्तो घर अब हामीले कसरी कमाएर बनाउने हो, त्यतातिर चाहिँ तपाईँहरूले दिमाग लगाउने हो क्या। त्यो दुनियाँको झगडा हेरेर सुनेर काम छैन। जसले राम्रो राम्रो भ्लग बनाउनुहुन्छ उहाँहरू जहिले पछाडि नै पर्नु भएको हुन्छ। हामी पनि पछाडि नै छौँ, तर हामी ठिक छौँ। हामीलाई त्यो लाखौँ लाख भ्युज आउने गरेको हामीलाई त्यो कन्ट्रोभर्सी पनि चाहिएन, हामी झगडा पनि गर्दैनौँ। हामी जे गर्छौँ राम्रो गर्छौँ, तर 1000 जनाले हेरुन्, उनीहरूलाई मोटिभेसन होस्, उनीहरूलाई ज्ञान होस् कि अब निश्चल कविताले जस्तै हामीले पनि प्रगति कहिले गर्ने भन्ने चाहिँ बरु दिमागमा पसोस् कि।
त्यस्तो हो नि त होइन। त्यो झगडाको त किन हाल्यो होइन, झगडाको आउँदैन चाहिँ भन्न सक्दिनँ है फेरि, भोलि गएर मुवाले फेरि न्यु खोज्नु त आउन सक्छ है फेरि, यसमा भन्न चाहिँ सक्दिनँ है फेरि। यहाँ मुवाले फेरि अलिकति यहाँ छ्यास्याक्क न्यु खोज्नु भयो भने म पनि ए भनेर आउँछ, झट्ट नआउने होइन।
तँ चाहिँ के मलाई बेइज्जत गर्नलाई नै जन्मेको हो, झगडा गर्छु तँलाई।
होइन, मुमाले मात्रै झगडा गर्नुहुन्न, मुमाले गर्नुभन्दा अगाडि तपाईँ हो झगडा गर्ने, म तपाईँको चाहिँ खिच्छु भिडियो त्यसो भए।
अन्त त्यसको हाल्ने भिडियो भनेको क्या।
त्यो चाहिँ हाल्ने लु।
अन्त कति खानुभएको आम्मामामामा।
त्यसै भन्नुहुन्छ अस्ति मलाई उहाँ पूजामा त्यस्तै भनेर बेइज्जत गरिदिनु भएको थियो, कति खाएको खिर आम्मामा भनेर आफू खाइसकेपछि।
अनि त्यही भएर साथीहरू झगडाको आउँदैन, नराम्रो कन्टेन्ट आउँदैन भन्न चाहिँ म भन्दिनँ, त्यसमा बाचा पनि खाँदिनँ। भोलिको दिन सिचुएसन जस्तो चल्छ लाइफ, यो युट्युब भ्लग भनेको चाहिँ कस्तो हो भने आफ्नो जिन्दगीमा जे घटना घट्छ, जे समस्या आउँछ, जे राम्रो हुँदा राम्रो देखाउने हो, नराम्रो हुँदा नराम्रो देखाउने, रियालिटी नै देखाउने हो यसमा। अब भोलि हाम्रो घरमा छिचोमिचो ऊ अब बुढीसँग झगडा पऱ्यो भने तेर्साइहाल्ने हो युट्युब यस्तो गरेर तेर्साएर, ल साथीहरू आज मेरो बुढीसँग झगडा, त्यतिखेर त तपाईँहरूलाई मजा आउँछ नि त। अहिले नहेरे पनि त्यतिखेर त तपाईँले हेर्नुहुन्छ, मलाई थाहा छ, विश्वास छ मलाई मेरो सब्सक्राइबरप्रति यति चाहिँ विश्वास छ कि झगडा अरू राम्रो नहेरे पनि
अब त्यस्तो कुरा नगर भाइ। अब हामीले अब घर बनाउनुतिर जाउँ होइन, कसरी गर्ने के गर्ने हो त्यही उसमा जाउँ।
गइरहेको छौँ, गइरहेको छौँ।
अब यो झगडाको कुरा नगरौँ, भ्यू आउँछ बिस्तारै बिस्तारै आउँछ।
हामीलाई भ्यू चाहिएन त्यो झगडामा, त्यो राम्रो कुरा।
होइन, राम्रै कुरा पनि हामीलाई 1000ले हेरिदिनु भयो भने पनि पुग्यो क्या, हामीलाई लाखौँ लाखले हेरिदिनुपर्छ भन्ने पनि छैन।
हेरिदिनुहुन्छ उहाँहरूले
तर हामी अब हाम्रो खुसीको माहौल छ, अब हामी एक वर्षसम्म नयाँ घर बनाउँछौँ, त्यही घरमा हल्लिन्छौँ, त्यही घर देखाउँछौँ। हामीले यत्रो गौरव गरेको, यत्रो गरेको, त्यही घर बनाउनको लागि हामीले सबै भयो घरको त्यही घरको लागि हामी मरिमेटी गरेर गर्दैछौँ त।
तपाईँहरूले।
अनि घरको भिडियो हामी नबनाउनु, खुसी हुँदै बनाउने हो।
सकियो
अब त्यस्तो अरू जमाना गयो।
सकियो साथीहरू, सुनिहाल्नुभयो। अब मैले युट्युब चलाइहालेँ होइन, युट्युबबाट अब मैले गर्ने जति त लगभग मैले सबै त गरी पनि हालेँ। अब तपाईँहरूको पालो, अब तपाईँहरू चाहिँ राम्रो भ्लग बनाउँछु, राम्रो मेहनत।
हेर्नु साथीहरू, म त सोस्तानको रोटी खाँदैछु, सोस्तानी माताको रोटी खाएको।
अझ बुद्धि दिनुहुन्छ, शक्ति दिनुहुन्छ होइन, प्रगति गर्न आँट हिम्मत दिनुहुन्छ।
त्यही हो,
त्यही भन्दै खाँदै गर्छु।
ल, अब यस मैले के भन्न आँटेको थिएँ, मुवाले फेरि कुरो बिर्साइदिनु भयो होइन।
छोडिदिनु अब सक्यो।
अब कस्तो हो भनेदेखि अब होइन, मैले अब गर्ने जति अब युट्युबबाट गर्ने जति मैले लगभग गरि नै राखेको छु। आउने दिनमा मलाई अब त्यत्रो ठुलो अब गर्नुपर्छ भन्ने पनि छैन। जे जति गरे पनि एउटा सबैभन्दा ठुलो एउटा सपना मान्छेको के हुन्छ भने एउटा घर बनाउन पाएदेखि चाहिँ एउटा अलिकति राम्रो हुन्थ्यो कि भन्ने चाहिँ सबैको सपना हुन्छ क्या।
निकाल्यो
त्यो सपना लगभग मेरो 99% चाहिँ मेरो पुरा भइ नै सक्यो होइन।
आधा टोक
अब यहाँदेखि उता भनेको अब मिस्त्रीहरूले आफै गरिहाल्नुहुन्छ। त्यही भएर अब तपाईँहरूले राम्रो कन्टेन्ट हेर्नुहोस्। ए नराम्रो कन्टेन्ट मलाई पनि बनाउनु छैन। म त कति नराम्रो कन्टेन्टहरू त म त अचेल हाल्दै पनि हाल्दिनँ। म कति कुरा
हेर्नु साथीहरू, अब भोलिको दिन छ, पर्सि त हाम्रो पनि शिलान्यास हुन्छ, अनि निकर्सीदेखि काम सुरु हुन्छ। त्यही नै भन्न चाहन्छु। ह्याप्पी छु, खुसी छु धेरै नै होइन। अब दुःख सुख गर्दै एक वर्ष चाहिँ अब यहीँ बस्ने अनि नयाँ घरमा टिलिक्क टल्काएर प्रवेश गर्ने, अनि त्यहाँ चाहिँ प्रवेश गर्ने है।
आनन्दले।
हाम्रो आयुषलाई कहिलेदेखि घर बन्छ भन्ने भइसक्यो।
अनि
बाइसमा चाहिँ कहिले आउँछ
फेरि घर चाहिँ सुरु भइसक्यो है, पिलर सिलर सबै बनिसक्यो नि, सबै बनिसक्यो।
अब हाम्रो शिलान्यास नगरी काम अगाडि बढ्दैन नि त
अब जस्ट हामीले अलिकति थोरै एउटा पूजा गर्नु छ र मात्र हो।
म पनि नि पछि ठुलो घर बनाइसके, ठुलो सानो जत्रो भए पनि घर बनाएपछि सबैलाई इन्भाइट गर्छु म, पूजा लाउँछु, तर सबैजना आउनुपर्छ है त्यतिखेर।
घर
अहिलेदेखि चाहिँ
त्यो पनि हो।
पूजामा।
भनेको छु है मैले।
म त्यतिखेर पनि भन्छु, तपाईँहरू अहिलेदेखि जोडिनुहोस्, हाम्रो घरलाई साथ सपोर्ट दिनुहोस्, हाम्रो घर कस्तो बन्दैछ हेरिदिनुहोस्। अनि अर्को कुरा के गर्नु भनेदेखि अब नराम्रो हुँदैछ भने कमेन्ट गर्नुहोस्, हामी त्यसलाई सुधार्ने कुराहरूलाई सुधार्छौँ। घर कस्तो बन्दैछ, घरमा कति कुरा अब हामी त कहाँ जान्दछौँ र, घरै पहिलोचोटि बनाउन आँटेको के जान्दछौँ र, केही कुरा जानकारी पनि छैन।
कति कुरा त हामी पनि जान्दैनौँ नि त,
थोरै हाल्दिनँ त मलाई, थोरै थोरै थोरै। यी बुनियासँग खाँदैछौँ, अब यी बुनिया खाँदै के खाने यस्तै छ होइन। पछि अब हाम्रो घर बन्ने भइसकेपछि सबै क्लियर भइसके पछाडि, घर बनिसके पछाडि अनि हामी फेरि तपाईँहरूलाई एनाउन्स गर्छौँ, हाम्रो यो घरमा चाहिँ आउनुहुन्छ भने आउनु होला भन्छौँ, त्यतिखेर आउनु होला। तपाईँहरू टाढा हुनुहुन्छ भने पनि अहिलेदेखि नै होइन प्याक गरेर राख्नु होला लुगालाई चाहिँ होइन। टक्कसँग निश्चल भाइले कहिले एनाउन्स गर्छ र?
आउन सक्नु भएन भने पनि पूजा लाएर तपाईँहरूको लागि पनि म भगवान्सँग प्रार्थना चाहिँ गरिदिन्छु। तपाईँहरूले नै गर्दा आज यो ठाउँमा आएको हो होइन, त्यो हजुरहरूको लागि त्यो गरिदिन्छु।
हो नि, हाम्रो सब्सक्राइबरहरूको माया थिएन, सपोर्ट थिएन, उहाँहरूले हामीलाई यतिको माया दिनुभएको थिएन भने आज यो लेभलमा हामी आउने पनि त थिएनौँ नि त। त्यो कुरा त मैले बार बार भनि पनि राखेको छु। धेरैजनाले एकदमै खुसी हुनुभएको छ क्या, हाम्रो सब्सक्राइबरहरू यति ह्याप्पी हुनुभएको छ होइन। जे भए पनि हामीले 1000 सब्सक्राइबरदेखि हुँदादेखि हेरेको दिदीहरूले कसरी भिडियो बनाउनुहुन्थ्यो, कुन सिचुएसनमा कुन मोबाइलबाट कसरी दुःख गरेर बनाउनुहुन्थ्यो भन्ने कुराहरू जसले स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई हामीले केही कहानी सुनाउनु पर्दैन क्या। अनि त्यही भएर एकदमै खुसी हुनुहुन्छ होइन। हामीले जति दुःख गऱ्यौँ, जति जे गऱ्यौँ, अहिले प्रगति देखि पनि राख्नु भएको छ। अब घर बनाउनु भनेको सानो कुरा होइन होइन, अढाई तले घर बनाउँदैछौँ, अब त्यहीबाट त्यसरी नै दुःख गरेरै कमाएकै कमाएको।
कहाँ गयौँ त? विदेश गएनौँ, विदेश जाने भएन। अब विदेश गएको भएदेखि त अब हुन्थ्यो। अब जेस गर्ने आँट गऱ्यौँ, अब हेरौँ, अब सक्सेस भइराखेको छ।
विदेशै गए पनि दुःख गर्नै पर्छ नानी। विदेशका साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले त्यत्तिकै झुम्पर टिपेर कमाएर पठाएको छैन, कति दुःख गरेको छ, कति विदेश जाने पनि सकुशल कोही आएका छैनन्, कति बाक्सामा फर्केर आएका छन्, कति दुःख गरेका छन्, कति होइन त्यो 45 डिग्रीको घाममा कति पसिना घाम पानी नभनिकन आफ्ना परिवार छोडेर एका देशमा गएर
हो त अनि, हो त अनि, तडपिएर हो त अनि। तर हामी त नेपालमै यसरी बाबुआमासँगै बसेर पो कमाएको त होइन म।
त्यसो हो नि त। विदेश जानु भरिसकेपछि म चाहिँ छोराछोरी विदेश नपठाउने भनेको
अनि यो एउटा घर चाहिँ हाम्रो, यो हाम्रो घर चाहिँ धेरैजनालाई म के रिक्वेस्ट गर्छु भने सबैजनाले कमेन्ट गर्नुहुन्छ निश्चल कविता बहिनीको घर बन्दै रहेछ भन्नुहुन्छ। यो निश्चल कविताको घर बहिनीको, निश्चल कविताको मात्र होइन, यो हामी सबै युट्युबकै घर हो, हाम्रो युट्युब फ्यामिलीको घर हो। हाम्रो निश्चल कविता फ्यामिली बिचमा फ्यामिलीलाई घुसारेर फ्यामिलीलाई राखेर यो निश्चल कविता फ्यामिलीको घर हो है। यहाँ भनेको मेरो मात्र दुःख छैन, मेरो सबै परिवार सँगसँगै तपाईँहरूको पनि हात र सपोर्ट छ, तपाईँहरूको पनि सपोर्ट छ।
राम्रो आउँछ।
म यही भन्छु, मैले धेरैवटा कमेन्ट पढिरहेको थिएँ, त्यो गलत कमेन्ट चाहिँ होइन, त्यो राम्रै कमेन्ट हो। तर मलाई अलिकति केमा चित्त बुझेन भने निश्चल कवितालाई मात्र नलिदिनु, यसलाई फ्यामिलीमा नै जोडिदिनु, किनकि यो मेरो घर बन्नु भनेको तपाईँहरूको हात र तपाईँहरूको सपोर्टले पनि बनेको छ।
म लान्छु।
यो मेरो मात्र मेहनत, मेरो मात्र दुःखले होइन बनेको। मेरो घर परिवार, मेरो बाउ आमा, मेरो दिदी, मेरो भाइ, मेरो सबै, ए भाइ त छैन है, म त एक्लै पो हो है छोरो।
मुवा भाइ पनि आउनु थाल्यो त नाम।
ए अन्त अनि भाइ नभए दाजुहरू हुनुहुन्छ न।
किन होइन के मुवाले पनि हिजो अस्तिको दिन भर्खर अब अर्को छोरा पाउनु पर्यो भन्ने चाहिँ तपाईँको पनि मुखमा भाइ आयो कि।
ए भाइ पो, म त एक्लो छोरा है खास चाहिँ, अहिले आएर मलाई थाहा हो।
सबै दाजुभाइ दिदीबहिनी सबै छैनन् के भयो?
होइन हुनुहुन्छ सबैजना होइन, सबैजना।
मैले पाएका मात्रै भाइ हुन्छन्, अरू दाजुभाइ होइनन्, यस्ता कुरा नहो।
होइन मैले जस्ट रेला गरेको, मेरो जति पनि हुनुहुन्छ होइन, भाइ दाजु दिदी दादा सबै मेरो स्पेसल दाजु दिदीहरू सबले गरेर आज यो घर बनेको। अझै स्पेसल मेरो नजिकका दाजु दिदीहरू सबैलाई म thank you दिन्छु, कति मलाई सपोर्ट गर्नुभएको छ भन्ने कुरा त आउने दिनहरूमा म खुलाइ नै हाल्छु, युट्युबमा बसेर म भन्छु।
यो केलाउन हाल्न
मलाई जसले सपोर्ट गर्नुभएको छ नि आजको दिनमा, म एक दिन सबको नाम खुलाउँछु र म एउटा ठुलो लिस्टमा म सिधा भन्छु मलाई यो योजनाले चाहिँ मलाई यति सपोर्ट गर्नुभएको छ है भनेर, किनकि उहाँहरू त मेरो भगवानै बनेर आउनु भएको हो, किनभने उहाँहरूले नै गरेर हो आज। उहाँहरू मात्र होइन तपाईँहरू पनि है, फेरि तपाईँहरूलाई चाहिँ म छुटाउँदिनँ नि, जहाँ पनि तपाईँहरू त मेरो त भगवानै हो क्या, किनभने तपाईँहरूले नै आज मलाई यो लेभलसम्म पुऱ्याएर घर बनाउने बाटोसम्म यत्रो हेर्नु न, यो घर हेर्नु न, यी पिल्लरहरू हेर्नु त, यो सब तपाईँहरूको यो सब युट्युबका पैसा हुन्, यो सबै हजुरहरूले हेरिदिएर हजुरहरूले माया गरेर यो हजुरहरूको एक एक पैसालाई सदुपयोग गरेको। मैले यो पैसालाई मैले युटिलाइज बाहिर लगेर विदेश घुम्न गएको थिएँ भने नि गर्न सक्थेँ होला, तर मैले गरिनँ। यो सब आज अब भोलि यो यहाँनिर यत्रो ठुलो घर बन्दैछ, त्यो कसको कारणले गर्दा? सिर्फ तपाईँहरूको कारणले गर्दा। त्यही भएर हेर्नुहोस् त, यो सबै घर बनाउन सुरु हुँदै गरेको यो हात्तीपाइले है, यो सबै तपाईँहरूको कृपाले तपाईँहरूको आशीर्वादले नै भएको हो। मैले मात्र होइन, मेहनत तपाईँहरूले पनि गरिदिनु भएको छ। तपाईँहरूले मेरो भिडियो जहिले बेलुका 8 बजे आउँछ निश्चल दाई र कविता दिदीको भिडियो भनेर तपाईँले नहेरिदिएको थियो भने आज यो लेभलमा पुग्दैन थियो। तपाईँहरूले नै गर्दा हो। म त तपाईँहरूलाई अझै पनि होइन, यदि तपाईँहरू कोही युट्युबर बन्दै हुनुहुन्छ, कोही युट्युब खोल्दै हुनुहुन्छ भने चाहिँ मलाई भने हुन्छ, मैले गर्नुपर्ने सपोर्ट र मैले गर्नुपर्ने साथ सपोर्ट म गरि नै रहन्छु तपाईँहरूलाई। जो पनि होस्, भर्खर युट्युब खोल्दै हुनुहुन्छ भने नि आउनु होइन, मैले गर्नुपर्ने, मैले सिकाउनु पर्ने, मैले जानेका कुराहरू गर्छु। तर म एउटा काम चाहिँ गर्दिनँ, म झै झगडाको भिडियो चाहिँ म हाल्दिनँ। कहिलेकाहीँ झै झगडा भयो भने अब त्यस्तो बेलामा त अलिअलि कन्टेन्ट पनि अलिअलि भएन भने त मजा पनि आउँदैन, सधैँ मिठो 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 कन्टेन्ट पनि मजा आउँदैन नि त, कहिलेकाहीँ तितो तितो कन्टेन्ट पनि हाल्नु त पर्छ नै। तर त्यसरी एकहोरो चाहिँ म हाल्दिनँ। अनि तपाईँहरूले यो नसोच्नुहोस् कि निश्चल दाईको त्यही हो, मैले त भन्न खोजेको के हो भने नराम्रो भिडियो हाल्यो भने भ्युज धेरै आउँछ, राम्रो भिडियो हाल्यो भने कम आउँछ, त्यति नै हो होइन। तर मलाई थाहा छ अब यो घरको भिडियो हाल्न थालेपछि सबैजनाले हेरिहाल्नुहुन्छ, त्यो मलाई थाहा नै भएको कुरा हो। म बिस्तारै कछुवाको जस्तै तालमा चल्न चाहन्छु, मलाई एकैचोटि हाइएस्टमा माथि जानु छैन, मलाई यत्रो आइहाल्यो त योभन्दा धेरै माथि कहाँ जानु अब। ल आज त भिडियो पनि एकरो पो बनाइयो हौ।
लामो भयो होला भिडियो पनि,
लामो नपार्ने, छोटो छोटो बना। धेरै लामो मलाई त हेर्न अल्छी लाग्छ, काटिदिन्छु, त्यस्तै हुन्छ सबैलाई।
त्यसो
धेरै लामो भयो होला साथीहरू। अब म पनि अब मुवाले सब्जी केलाउनु थाल्नुभयो, अब खानासाना पकाएर आनन्दले बस्ने हो, अब के गर्नु त।
ल साथीहरू अब आजलाई यति नै होइन। आज छोटो छोटकरीमा होइन।
अब त नि दिउँसो निन्द्रा लाग्नु थालेछ, अब तिमी छ्याप
लाग्न थाल्यो, मुवा लाग्न थाल्यो हो, अलि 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 खोर्सानी खाने गर्नु लाग्दैन निन्द्रा।
के म सुतेको निन्द्रा लाग्यो।
ल साथीहरू आयो आजको भिडियो मन पर्यो होला होइन। कान्छीले भिडियो स्टार्ट गरेँ, मैले एन्डिङ गर्दै मैले भन्ने मनका कुराहरू सबै भनिहालेँ। सधैँभरि अब भ्लग देखाइ नै राखेको हुन्छ, तर आज केही कुराहरू एक दुईवटा कुराहरू भन्न मन लागेको थियो, त्यो पनि भनिहालेँ। आउने दिनहरूमा अरू अपडेटहरू म दिइहाल्छु। हजुर केही भनिनँ मैले, तपाईँको कुरा काट्छु जस्तो लाग्छ। के भन्न खोजेको हो तपाईँले चाहिँ? तपाईँले भन्न चाहिँ के खोजेको हो? तपाईँले के खोजेको हेर्नु मुवा, तपाईँले मलाई घरबाट निकाले भनेर भिडियो बनाउनु पर्यो भने त भ्युज कस्तो आउँथ्यो होला है, भ्युज कस्तो आउँथ्यो होला यसरी बनाउने भने त, होइन?
दर्शकहरूलाई है, प्यार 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 नगर।
बाहिर गएर के भन्नुभयो अरे सब्सक्राइबरहरूलाई?
त्यही त बाहिर गएर के भनौँ के चाहियो?
केही भनिनँ मैले। ल आजलाई यति नै, भोलि ए केही पनि भनिनँ मैले होइन।
बाहिर गएर के भन्नुभयो साथीहरू?
ल आजलाई यति नै, बाई बाई, भोलि फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि यता पनि छ है हाम्रो पिलरहरू त, एउटा त्यता मात्र होइन नि, यता पनि छ, चारतिरै घरको वरिपरि नै पिलरै पिलर छ। अब भोलि र पर्सिमा गएर ठडिहाल्छ त्यहाँनिर गएर। ल बाई बाई, लु बाई बाई, ल ल ल ल ल ल।
Bye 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 bye.